साथीहरू नमस्कार। आजको मेरो भ्लग चाहिँ रनिङ सम्बन्धी हुनेछ। रनिङमा पनि हामी दिल्ली मेदान्ता दिल्ली हाफ म्याराथनको लागि दिल्ली आइपुगेको छौँ। अब यसको बिब कलेक्सनको लागि हामी जाँदैछौँ। अहिले तपाईँहरूलाई म बिब कलेक्सनको स्टलमा लाँदैछु। बाटोमा मयुर देख्न सक्नुहुन्छ, त्यहाँ मयुर पनि देखेर मैले फोटो लिइहालेँ। यो चाहिँ 10:30 बजेदेखि सुरु हुन्छ। हामी लगभग 10:30 बजे नै पुगेर थियौँ। त्यस्तो खासै भिडभाड केही थिएन, ठिकै थियो, राम्रै थियो। अहिले अब तर गर्मी चाहिँ अलिक गर्मी गर्मी नै जस्तो लाग्यो। रनिङ गर्न चाहिँ गाह्रो नै हुन्छ कि जस्तो लागिरहेको थियो। त्यसले गर्दाखेरि भोलि चाहिँ अब पर्सि हाम्रो अक्टोबर 12 मा हुने रेस चाहिँ कस्तो हुन्छ, अब त्यो चाहिँ त्यसको मौसमले नै हामीलाई उ गर्छ। र अहिले हामी स्टलमा हामीले पुग्न लाग्यौँ। यसमा अब हामी यहाँ ब्याग चेकिङहरू गर्न जाँदैछौँ। ब्याग चेकिङ गर्ने त्योभन्दा अगाडि यहाँ रेड बुलको एउटा सानो गाडी राखेको रहेछ। कस्तो मजाको गाडी। रेड बुलले आफ्नो एनर्जी ड्रिङ्क पनि बेच्दो रहेछ। हामी इन्टर भइसकेर हामी स्टलतर्फ जाँदैछौँ। स्टलमा धेरैवटा स्टलहरू राखेको रहेछ। त्यसमा पनि अब कति फ्री पनि दिन्छ, कति अब किन्नु पनि पर्ने हुन्छ। जे होस्, भर्खर अब बिहान भएकोले खासै त्यस्तो बढी भिडभाड त छैन। हामी सजिलैसँग भित्र पस्यौँ। यसपालिको मेडल चाहिँ यही हो साथी हो। ठिकै लाग्यो, त्यस्तो not so good not so bad. यो चाहिँ 20 वर्ष भइसकेको जस्तो लाग्यो। यो 20औँ एडिसन हो कि जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ प्रोग्राम गर्ने ठाउँ हो। अब पछि अलिक दिउँसोतिर चाहिँ सेलिब्रेटीहरू आउँछन् होला, केही प्रोग्रामहरू गर्छन् होला। हामी चाहिँ त्यो बेलासम्म सायद बस्दैनौँ होला। अब हामीले बिब कलेक्सनको लागि हामी भित्र पस्यौँ। यसमा धेरैवटा काउन्टरहरू छ। लाग्छ कि यो यत्रो काउन्टर किन राखेको होला भन्ने चाहिँ लाग्छ हामीलाई। तर यो चाहिँ पक्कै पनि अब दिउँसोखेरि चाहिँ भिडभाडै हुन्छ होला र राखेको होला। यहाँ कम्तीमा पनि पचासौँ काउन्टरहरू छ। त्यसमा पनि अब अहिले त खाली छ, अहिले त हामीलाई त्यस्तो भिडभाड केही छैन। हामीले बिप लियौँ। बिप लिन पनि त्यस्तो गाह्रो केही भएन, आइडेन्टिटी देखायो। यो मेरो बिफ नम्बर हो, प्रोक्याम स्ल्याम फिनिसर भनेर। अब मेरो चारवटा रेस सकिन्छ। मेरो बिफ नम्बर देख्नुभयो यहाँहरूले। यो चाहिँ हाम्रो पेस, कुन पेसमा कुद्ने, कुन पेसरलाई हामीले फलो गर्ने भन्ने त्यहाँ हुन्छ, एउटा स्लिप हुन्छ। त्यो स्लिप अनुसार कुद्यो भने त्यो पेसरसँग कुद्न सकिन्छ र त्यो टाइममा हामी फिनिस गर्न सक्छौँ भन्ने कुरा हो। हामीले सबै कुरा लिइसक्यौँ। यसपालि यसले टी सर्ट पनि वितरण गर्यो। अब हामी खाजा खाएर रुमतिर लाग्नेछौँ। लगभग 12-1 बज्यो। हामीले भित्र निकै इन्जोय गऱ्यौँ, घुम्यौँ, रमाइलो गऱ्यौँ। ल साथीहरू, अब यो एक्सपो बिब कलेक्सन हामीले यिनै टुङ्ग्याएर अब हामी रुमतिर लाग्दैछौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।